हे टिप्छु फुल डर छैन काँडाको, तिम्रै हुँ मन सम्झ टाढाको, मिरमिरेको घाम, मिरमिरेको घाम, लर्के जोबान तिम्रै हो राम राम ढाँटे मरिजाम।
मेकअपमा पनि हैन।
मेकअप गरिदिनुहुन्छ।
सुस्मिता ब्युटी पनि त छ नि त।
हजुर, म गाजलदेखि लिएर मलाई आउँदैन थियो, अहिले सबैले अहिलेसम्म लगाइदिनु, म पुरै पछि चाहिँ ब्युटी पार्लर नै खोल्नु पर्ला जस्तो भइसक्यो।
Thank you.
एकदमै
यो जुनीमा दृष्टि बिना सोचे जस्तो जीवन छैन, तर धोको थियो यो संसार हेर्न, आँखाको ज्योति पाइन, आँखाको ज्योति पाइन। नमिठो पलहरू बढी म चाहिँ त्यस्तोलाई सम्झिराख्नुभन्दा पनि बिर्सिनु नै मलाई बेस्ट लाग्छ र म बिर्सिदिन्छु।
होइन।
र त्यो पोथ्रामा नाचिराखेको हुन्थ्यो, अनि त्यो पललाई मैले त्यो कुरालाई चाहिँ मैले प्रत्यक्ष मेरो आँखाले देखेको, अनि त्यो कुरालाई सम्झिँदाखेरि चाहिँ अहिले एकदमै मलाई मेरो मुटु चाहिँ दुखेर आउँछ है।
हजुर दर्शकवृन्द नमस्कार। नेपाल रैबार अनलाइन टिभीको प्रस्तुति कार्यक्रम जीवनका रंगहरूमा स्वागत छ। म जीवन बानिया। दर्शकवृन्दहरू, अझै पनि अपाङ्गता भएका व्यक्तिहरूलाई हेरिने दृष्टिकोण हाम्रो समाजमा अझै पनि परिवर्तन भइसकेको छैन दर्शकवृन्द। र यदि अपाङ्गता भएका व्यक्तिहरू अवसर पाए भने भविष्यमा उनीहरू सफल हुन सक्छन् र जे पनि गर्न सक्छन्। यसैका उदाहरण हामीले आजको कार्यक्रममा हामी गायिका सुस्मिता रार्इलाई लिएर आएका छौँ। र त्यसै गरी दर्शकवृन्द, अझै पनि तपाईँलाई केही कुरा जानकारी गराउँ भने अझै पनि अपाङ्गता भएका व्यक्तिहरूलाई हाम्रो समाजमा उनीहरूलाई सँगै हिँडाल्न पनि जे होस् अप्ठ्यारो महसुस गर्ने व्यक्तिहरू पनि छन्। तर अपाङ्गता भएका व्यक्तिहरूलाई म केही गर्न सक्छु र केही गर्छु भनेर आफूले त्यसरी प्रयास गर्दा र सोही प्रयासमा काँधमा काँध हातमा हात सँगै राखेर हिँडाइरहनुभएका उहाँको गार्जेन अभिभावकसँग पनि आजको कार्यक्रममा हामी कुरा गर्नेछौँ। तपाईँ दुवैजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
Thank you.
सुरुमा म सुस्मितातिर नै जान चाहेँ।
हजुर,
सुस्मिताजी, पछिल्लो समयमा के छ तपाईँको खबर, के गर्दै हुनुहुन्छ?
यो समयमा चाहिँ विशेष गरी मैले भोकल क्लास गर्न थालेको छु र अहिले स्टुडियोतिर नै नयाँ गीतहरू रेकर्डिङ भइराखेको छ र गीतहरू नै प्र्याक्टिस गर्ने यसरी नै बिजी भइराखेको छु।
हजुर हजुर,
जस इन्टरभ्यूतिर पनि अब मिडियामा छाइराखेको छु भन्नुपर्छ।
एकदमै। म दाइतिर जान चाहेँ। दाइको मैले नाम चाहिँ खुलाएन, तपाईँले आफ्नो परिचय दिनुहोस् न।
नमस्कार। साथै हाम्रो नेपाल रैबारलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ।
हजुर
र मेरो नाम चाहिँ थामी खुसी भाइ।
हजुर हजुर, थामी खुसी भाइ है।
म सङ्गीत, हजुर, म गीत लेख्छु पनि र कम्पोजर पनि हो।
हजुर हजुर
र अहिले चाहिँ सुस्मितालाई मैले यसरी उसको प्रतिभालाई अगाडि बढाउने काममा सहायता पुर्याइरहेको छु।
हजुर। सुस्मिताजी आज अनामनगर आउनु भएको छ नि, के को सिलसिलामा आउनु भएको छ अनामनगरमा?
हजुर,
तपाईँ अनि सँगै दाई पनि हुनुहुन्छ।
आज चाहिँ विशेष गरी हामी अस्ति भर्खर मात्रै हाम्रो खुसी दाइले नै रच्नुभएको र कम्पोज गर्नुभएको एउटा पूर्वेली लोकगीत मैले राजेश पाल दाइसँग गाइसकेको छु र यसको सुटिङ भइसकेको छ। अनि त्यसकै एडिटिङको लागि आज हामी अनामनगरसम्म आइपुगेका छौँ र अरू गीत उता क्लास पनि जानुपर्नेछ अनि स्टुडियोमा पनि थोरै काम भएकोले गर्दाखेरि आज हामी यहाँ आएको।
हजुर, 33 सरी 3 दर्जन है,
हजुर
3 दर्जनभन्दा माथि।
3 दर्जनभन्दा बढी गीत गाइसक्नु भएको छ सुस्मिताजीले। अलिकति म तपाईँलाई पछिल्ला दिनहरूमा लैजान चाहेँ, अघिका दिनहरूमा लैजान चाहेँ।
हजुर हजुर।
सुरुमा सुस्मिता रार्इ र अहिलेको सुस्मिता रार्इमा चाहिँ कतिको पाउनु भएको छ? सुरुमा तपाईँको दिनचर्या कसरी बितिरहेको थियो यसबारे अलिकति जानकारी गराउनुहोस् न।
त्यतिखेरको सुस्मिता र अहिलेको सुस्मितामा म धेरै नै आकाश पाताल नै फरक पाउँछु।
हजुर,
किनकि त्यो बेलामा मैले जति पनि मैले सोचेका कुराहरू सबै अब कल्पनामा मात्रै बढी बित्ने गर्थ्यो।
के के सोच्नुहुन्थ्यो?
अब सोच्नु पर्दाखेरि त अब विशेष गरी अब म चाहिँ एउटा असल डक्टर बन्छु भन्ने मैले सोचेको थिएँ।
हजुर
अनि त्यसपछिबाट जब डक्टर बन्ने कुरामा चाहिँ म असफल भएपछि म एउटा फेरि अर्को म चाहिँ राम्रो गायिका बन्छु र गायिका बनेर यो देशमा जति पनि दुखेका आत्माहरू छन् ती आत्माहरूलाई चाहिँ त्यो मनलाई होइन एउटा मलमपट्टि बनेर चाहिँ म निको पार्छु भन्ने मैले धेरै सपनाहरू बुन्थेँ।
हजुर हजुर
तर त्यो सपना पुरा गर्नको लागि चाहिँ मेरो अब हुन्छ नि आर्थिक कमजोर हुन्छ, परिवारमा पनि अब धेरै समस्याहरू थिए।
हजुर
त्यो कारणले गर्दाखेरि मैले
हजुर हजुर। परिवारमा को को हुनुहुन्छ अलिकति त्यो कुरालाई पनि जोड दिउँ न।
मेरो परिवारमा चाहिँ मेरो बाबा मम्मी अनि 4जना दाजुभाइहरू हुनुहुन्छ र दिदीबहिनी हामी 2जना, मेरो दिदी हुनुहुन्छ अनि म कान्छी छोरी।
हजुर हजुर, तपाईँ मात्र दृष्टिविहीन।
अनि हजुर म मात्रै।
अनि घर चाहिँ खोटाङ, अनि त्यसै गरी अहिले 12को इक्जाम पनि दिइसक्नु भएको छ।
राम्रो भइसक्यो, रिजल्ट आइसक्यो।
अनि हजुर राम्रो भइसक्यो। अनि त्यसै गरी अहिले भक्तपुरमा बसोबास गर्दै आउनु भएको छ। यहाँ चाहिँ कोसँग बस्नुहुन्छ? दाइसँग नै?
भक्तपुरबाट आज आएको चाहिँ मेरो दाई खुसी दाई चाहिँ भक्तपुरमा बस्नुहुन्छ। अनि केही दिन अगाडिदेखि नै म उहाँकै रुममा रहिराखेको छु र खास म बस्ने चाहिँ भत्केको पुल उता टोखा साइड बस्छु। मेरो दाई भाउजू हुनुहुन्छ र अहिले चाहिँ मेरो आफ्नै छुट्टै रुम पनि छ।
हजुर हजुर। हामी यति बेला एउटा गीत सुन्छौँ, दर्शकहरूले धेरै नै प्रतीक्षा गरेर बसिरहनु भएको छ। यसपछि हामी तपाईँसँग थप कुराकानी गर्छौँ है त।
हुन्छ।
लोकगीत गाइदिनु नि त होइन?
लोकगीत हाम्रै नयाँ गीत गाइदिउँ?
होइन, पश्चिमेली लोकगीत गाइदिनु न
एकदमै।
पश्चिमेली?
है।
पश्चिमेली भनेपछि र पहिलाको गीत गाउँछु त्यसो भए।
हुन्छ।
हे टिप्छु फुल डर छैन काँडाको, तिम्रै हुँ मन सम्झ टाढाको, मिरमिरेको घाम, मिरमिरेको घाम लर्के जोबान तिम्रै हो राम राम ढाँटे मरिजाम। डर छैन काँडाको, तिम्रै हुँ मन सम्झ टाढाको, मिरमिरेको घाम, मिरमिरेको घाम लर्के जोबान तिम्रै हो राम राम ढाँटे मरिजाम। मिरमिरेको घाम लर्के जोबान तिम्रै हो राम राम ढाँटे मरिजाम। Thank you.
तपाईँको आवाजले मलाई त एकदम फिदा गराइदियो त।
Thank you sir.
अनि दाइ, तपाईँको अहिले दिनचर्या कसरी चलिरहेको छ, के गरिरहनु भएको छ, अहिलेको समयमा कस्तो छ?
यो समयमा सुस्मितालाई लिएर हिँडिरहेको छु। अनि सुस्मिता भाइरल पनि भइरहेको छ मिडियामा, धेरै मिडिया तातो खबरदेखि लिएर आज हजुरहरूको मिडियाले सुद्धा हामीलाई यसरी चाहिँ स्वागत गर्नुभएको छ, यसरी हामीलाई समय दिनुभएको छ है।
एकदमै। हजुर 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 हजुर
अनि सुस्मितालाई मिडियामा चिनाउने र सुस्मिताको जीवन भनेको एउटा दृष्टिमा अलिकति समस्या छ सबै कुरा भए पनि होइन, र सुस्मितासँग त्योभन्दा एउटा एक प्रकारको खुबी छ, त्यो चाहिँ स्वर हो।
हजुर हजुर एकदम एकदमै।
अनि यो स्वर चाहिँ हाम्रो नेपाली समाजमा पुर्याउँ, नेपाली समाजले हेर्ने अपाङ्गताहरूलाई हेर्ने दृष्टिकोणलाई परिवर्तन गर्ने, आफ्नो खुट्टामा उभिनु सक्छ र गर्छ भन्ने कुरा पनि देखाउनु पर्छ सुस्मिताको जीवनबाट भनेर म अघि लाग्दै गर्दाखेरि अहिले हामीले एकजना रेणुका के अरे इन्डियामा, मेनुका इन्डियामा गएर उहाँले हामी नेपालीहरूलाई एउटा चकित बनाइराख्नु भएको छ।
हजुर। मेनुका मेनुका। हजुर हजुर।
त्यस्तै अब सृष्टि केसी डान्समा अब अहिले अमेरिकातिर हुनुहुन्छ।
सरी,
अनि सुस्मिताले पनि त्यो एउटा प्लेटफर्म बनाओस् भनेर मेरो चाहना हो।
अमेरिका। हजुर हजुर। तर दाइ, जस्तै कि अहिले सामान्यतया हामी बाटोमा हिँडिरहेका हुन्छौँ, तर अधिकांशले त बाटो कटाउने नै गर्नुहुन्छ, तर विशेष गरी दृष्टिविहीनहरूले भोग्दै गरेको एउटा समस्या के छ भने बाटोमा हिँडिरहेछ, त्यो बाटो उसलाई थाहा छैन, यो बाटो कहाँ जान्छ भनेर 10 जनालाई सोध्छ, बोल्दैन।
हजुर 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 हजुर
अनि त्यसपछि कसै कसैले ह्या त ह्या मलाई थाहा छैन भनेर हिँड्छ।
हजुर हो हजुर
त्यो अवस्थामा पनि तपाईँले के भन्छ भन्दाखेरि उहाँ सुस्मितालाई यसरी हात समाएर सँगसँगै हिँडिरहनु भएको छ।
हजुर हजुर।
कस्तो लाग्छ? कहिलेकाहीँ बोरिङ फिल हुँदैन?
त्यस्तो बोरिङ फिल चाहिँ हुँदैन मलाई होइन, र छैन पनि।
हजुर
र मैले योभन्दा अगाडि पनि एकजना मेरो पुण्य प्रताप शाह भन्ने साथी थियो, उहाँलाई मैले समातेर 1-1.5 वर्ष हिँडेँ पनि।
हजुर हजुर
र कहिले कहिले कृष्ण भक्त राई सरलाई पनि म समातेर हिँड्छु, मलाई रमाइलो लाग्छ।
हजुर
तर मानिसहरूको दृष्टिकोण नेपाली समाजमा फरक त छँदैछ, सरकारले पनि ध्यान पुर्याउने कुराहरूमा बिर्सिएका छन् होइन।
एकदमै। हजुर हजुर
तर त्यो कुरालाई परिवर्तन गर्नलाई अबको तपाईँ जस्तो यसरी मिडियाकर्मी भएर अहिले तपाईँ एउटा आवाज उठाउँदै हुनुहुन्छ र सुस्मिता यसरी तपाईँले भोलि गएर सुस्मिताले चाहिँ धेरै समस्यामा रहेका, धेरै पारिवारिक समस्याबाट पनि अवहेलित भएका दृष्टिविहीनहरूको लागि चाहिँ खम्बा होस् भनेर सुस्मिता लिएर हिँडेको।
हजुर हजुर
त्यसमा म आफै पनि यो अपाङ्गताको कस्तो हुन्छ भन्ने मलाई महसुस छ। मैले एकचोटि हात भाँचेको थिएँ, मैले एकचोटि कान नसुन्ने भएको थिएँ है।
हजुर हजुर
अनि त्यतिखेर साथीहरूले कति गिलाउँथ्यो, हिँड्दाखेरि कसरी बोल्नु पर्थ्यो, हिँडाइ फरक हुन्थ्यो हाम्रो है।
हजुर।
त्यस कारणले मलाई त गर्व लाग्छ सुस्मितासँग र तपाईँहरूसँग यसरी चाहिँ कुरा गर्न, हिँड्नु र काम गर्नु पाउँदाखेरि।
अनि सुस्मिता दाइले चाहिँ के केमा हेल्प गर्नुहुन्छ?
मलाई सबै कुरामा अब सपिङदेखि लिएर खाना पकाउनु नि सिकाउनुहुन्छ अनि मेकअप गरिदिनुहुन्छ।
हजुर, मेकअपमा पनि होइन।
सुस्मिता ब्युटी पनि त छ नि त।
हजुर, म गाजलदेखि लिएर मलाई आउँदैन थियो, अहिले सबैले अहिलेसम्म लगाइदिनु, म पुरै पछि चाहिँ ब्युटी पार्लर नै खोल्नु पर्ला जस्तो भइसक्यो।
Thank you.
एकदमै। अब त्यसै गरी हामी सुस्मिताकै आवाजमा रहेको एउटा
हजुर।
अर्को यो दृष्टिविहीनहरूकै लागि समेटेर र सुस्मिताको आफ्नो जीवनीमा भएको गीत छ।
गीत सुन्छौँ है त। एकदमै
यो चाहिँ अहिले अवार्ड पनि, इपिक म्युजिक अवार्ड पनि पाइसकेको छ। यसले टप 5मा
एकदमै। हजुर
नोमिनेसन।
नोमिनेसन भइसकेको छ भने अब यसलाई चाहिँ अब भोटिङ सिस्टममा आइरहेछ, त्यही गाएर सुनाइदिनु होला।
हजुर।
यतिखेर हामी निरप्रसाद गुरुङ सर, जयेन्द्र शेरचनलाई पनि सम्झिनेछौँ है त, पावल चामलिङ दाइलाई पनि।
अनि पाउल चामलिङ दाईलाई पनि धेरै धन्यवाद।
हजुर,
यो जुनीमा दृष्टि बिना सोचे जस्तो जीवन छैन, तर धोको थियो यो संसार हेर्न आँखाको ज्योति पाइन, आँखाको ज्योति पाइन। हो यो जुनीमा दृष्टि बिना सोचे जस्तो जीवन छैन। Thank you.
Antara पनि गाइदिनु न,
तपाईँले एकदमै
अन्तरा।
अन्तरा ईश्वरले भन्नु।
ईश्वरलाई मेरो आभार छ, मैले जन्म पाउन। हो ईश्वरलाई मेरो आभार छ, मैले जन्म पाउन। सरगमको साथ रहेछ यो मनलाई भुलाउन। हो महर पाइलामा अल्झे पनि यो मन सानो गर्या छैन, तर धोको थियो यो संसार हेर्न आँखाको ज्योति पाइन, आँखाको ज्योति पाइन। हो यो जुनीमा दृष्टि बिना सोचे जस्तो जीवन छैन।
तपाईँले यो गीत गाइरहँदा मलाई एउटा कुरा सोध्न मन लाग्यो, सबैभन्दा नमिठो कुनै जिन्दगीको पल छ?
त्यसलाई तपाईँले सम्झिनु पर्यो भने कुन पललाई सम्झिनुहुन्छ?
नमिठो पलहरू बढी म चाहिँ त्यस्तोलाई सम्झिराख्नुभन्दा पनि बिर्सिनु नै मलाई बेस्ट लाग्छ र म बिर्सिदिन्छु।
होइन,
र अहिलेको जुन मेरो जीवन भोगाइमा सम्झिनु पर्दाखेरि चाहिँ मलाई दुःख लाग्ने, जब म आँखा देख्ने हुँदाखेरि जब साथीहरूसँग हामी खेल्नु जान्थ्यौँ अनि यस्तै चिसो महिना हुन्थ्यो।
हजुर
अनि त्यतिखेर चाहिँ हुन त बर्खाको टाइम हो, तर पनि अब पानी परेको बेलामा चिसो हुन्थ्यो।
हजुर
अनि चौरीतिर अनि त्यो पोथ्रातिर जब हामी जाँदाखेरि छिचिमिरा निस्केर त्यो पोथ्रामा नाचिराखेको हुन्थ्यो।
हजुर
अनि त्यो पललाई मैले त्यो कुरालाई चाहिँ मैले प्रत्यक्ष मेरो आँखाले देखेको।
हजुर,
अनि त्यो कुरालाई सम्झिँदाखेरि चाहिँ अहिले एकदमै मलाई मेरो मुटु चाहिँ दुखेर आउँछ है, किनकि मैले त्यो देखेको कुरा अहिले त्यो ठाउँमा जाँदाखेरि मैले देख्न सक्दिनँ।
एकदम
अनि त्यही भएर त्यो कुरा एकदम मलाई दुःख लाग्छ।
एकदमै मनलाई सधैँ मजबुत बनाउनु होला, किनभने त्यसले नै मान्छेलाई अगाडि बढाउँछ। हामी अन्त्य अन्त्यतिर छौँ। अनि दाइ, अब सुस्मितालाई अगाडि कसरी बनाउने के छ सोच?
सुस्मितालाई विशेष गरेर भोकल क्लास गराइरहेको छौँ र मैले पुर्याइरहेको छु भोकल क्लास र उसको राम्रोसँगले भोकल क्लास चाहिँ कम्प्लिट गर्ने चाहना हो।
हजुर हजुर
र सुस्मिताले भोलि गएर सङ्गीत विद्यालय पनि खोल्न सक्छ।
हजुर
र अहिले उसलाई यसै नै हजुर जस्तो मिडियाहरूले सबैको साथ सपोर्ट भयो भने सुस्मिताको स्वर चाहिँ अन्जु दिदीले भेटेर नै दोस्रो अन्जु भनेर उपाधि दिनुभएको छ भने धेरै राम्रो क्वालिटी छ, धेरै राम्रो टेक्निकल कुराहरू छ।
हजुर हजुर,
त्यो भएको कारणले सबै नेपाली दर्शक र नेपाली हाम्रा आफन्तजनहरू, नेपालका जनताहरूले माया गरिदिनु भयो भने सुस्मिताको जीवनद्वारा एक दिन सुस्मिता जस्तो व्यक्तित्वहरूलाई चाहिँ माया गर्ने एउटा ठाउँ अनि यो देशलाई एउटा प्रश्न जाने एक प्रकारको त्यो काम कार्य गर्ने ठुलो चाहना हो।
एकदम।
र धेरै घरविहीन भएको, धेरै चाहिँ दुःख पाएका मानिसहरू, अन्य मानिसहरूको लागि पनि चाहिँ सुस्मिताको जीवनबाट चाहिँ उनीहरूको लागि केही गर्ने हाम्रो चाहना छ, त्यसैको लागि।
अनि एकदमै एकदमै सबैले साथ दिनुहुनेछ अवश्य पनि।
हजुर।
अनि सुस्मिता, कार्यक्रमको अन्त्यमा मैले सोध्न भुलेका अनि त्यसै गरी तपाईँले मैले यो भन्न पाए हुन्थ्यो नि भन्ने जस्तो केही कुराहरू छन् भने राख्न सक्नुहुन्छ।
हजुर। लगभग हजुरसँग कुराकानी गर्दाखेरि सबै त कुराकानी सकिँदैन, तर पनि विशेष आज गर्नुपर्ने कुराकानीहरूमा सोध्नु छुटाउनु भएको छ जस्तो मलाई लाग्दैन।
एकदमै हजुर,
र पनि यो जुन च्यानललाई हेरिराख्नु भएको छ हाम्रो सम्पूर्ण दर्शकहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु। हामीलाई अमूल्य समय दिएर सुनिदिनु भयो,
हेरिदिनु भयो
हेरिदिनु भयो। र हाम्रो जुन एउटा सुस्मितालाई तपाईँले यो देखिराख्नु भएको छ र सुनिराख्नु भएको छ, तपाईँहरूको हौसला, माया र आशीर्वादको एकदमै खाँचो छ मेरो लागि। र विशेष धन सम्पत्ति मात्रै सहयोग हुँदैन मान्छेको लागि, एउटा असल साँचो प्रतिक्रिया मात्रै दिनुभयो भने पनि म जसरी अहिले अगाडि बढिरहेको छु त्यो कुरामा मलाई थप हुनेछ र अझै राम्रोसँगले मैले तपाईँहरूलाई सन्तुष्टि दिन सक्नेछु।
एकदमै। अनि दाइ, तपाईँहरू आफ्नो अमूल्य समय दिनुभयो यो कार्यक्रमको लागि, तपाईँ दुवैजनालाई धेरै धेरै धन्यवाद छ। जुन एउटा बहिनी र त्यसै गरी दाईको जुन एउटा साइनो छ अनि जुन तपाईँले एउटा अभिभावकको भूमिका निर्वाह गरिरहनु भएको छ, यो चाहिँ सधैँभरि सुस्मिताले पाइराखोस् र त्यसै गरी सुस्मिता अझ अगाडि बढोस् यो नेपाल रैबार र त्यसै गरी व्यक्तिगत रूपमा मेरो तर्फबाट पनि शुभकामना।
हजुर, Thank you, धन्यवाद।
Thank you.
दर्शकबिन, अपाङ्गता भएका व्यक्तिहरू पनि यदि अवसर पाए भने र कसैको साथ सहयोग पाए भने अवश्य पनि उनीहरू अगाडि बढ्न सक्छन्। त्यसैले उनीहरूलाई पनि साङ्ग जस्तै साथ सहयोगको अपेक्षा सधैँभरि नै रहन्छ। दर्शकबिनहरू, आजको कार्यक्रमबाट क्यामेरामा साथी राज लोहनीसँगै म जीवन बानिया बिदा चाहन्छु। नमस्कार।
देश विदेशका सम्पूर्ण दर्शकहरूमा नमस्कार अनि स्वागत छ। यदि तपाईले हाम्रो युट्युब च्यानल सब्स्क्राइब गरिसक्नु भएको छैन भने अहिले नै हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला। साथै तपाईलाई यस च्यानलमा भएका भिडियोहरू मन परेमा लाइक, शेयर र कमेन्ट गर्न नभुल्नुहोला।